त्यो प्रड्युसरले यति धेरै पेल्नुहुन्छ उहाँहरूले प्रोग्राममा होइन, त्यो सब्जेक्टै त्यो उसले पैसा दिएन
पैसा दिएन, भण्डारीले पैसा दिएन भने।
भएन भण्डार।
हजुर हजुर हजुर
अनि त्यो बेलादेखि नै अब हामीले जस्तो भनौँ न लाल पूर्जा बनाउँदाखेरि एभरेजमा हामीलाई पछि त्यो एउटा उसले स्पोन्सर गर्यो हामीलाई, के बियरले, सान मिगल बियरले स्पोन्सर गर्यो होइन।
हजुर हजुर
अनि तर क्यामेरा चाहिँ हामीले भाडामा लिएर गएको थियौँ। पछि एडिटिङ हामीलाई नेपाल टेलिभिजनले दियो।
हजुर
त्यसरी बल्ल बल्ल गर्दाखेरि त्यसको हार्डली बजेट भनेको त्यो बेलामा 1-1.5 लाख रुपियाँ बजेट थियो।
आमामामा
अनि 1-1.5 लाखमा अब त्यत्रो टिम लिएर जोमसुम जानुपर्ने होइन। अनि आरएनएससँग हामीले टिकट माग्यौँ, अनि 5-7वटा टिकट उहाँहरूले स्पोन्सर गरिदिनु भयो। अनि त्यसपछि अरू टिकट हामीले किन्यौँ।
हजुर
भन्दाखेरि त अब त्यहाँ गइसकेपछि अब त्यो त्यति थोरै पैसामा टाइम लस गर्ने त कुरै आउँदैन।
हो,
अनि मलाई चाहिँ फेरि हाई अल्टिट्युड भन्ने थाहै थिएन क्या।
हाई सिकनेस हुन्छ, हाई एल्टिट्युड सिकनेस हुन्छ।
मलाई म एकदम पढाइमा लदु मान्छे पहिले होइन, त्यसैले त्यो अल्टिट्युड सल्टिट्युड मलाई थाहा थिएन। अनि जति गर्ने हो सबै चोरेरै गर्ने हो त्यो बेलामा होइन। अनि ल्यान्ड गऱ्यौँ, ल्यान्ड गरिसकेपछि अनि भोक लागिरहेको थियो, ल भात खाऊँ भात खाऊँ भनेर भात खाने खान थाल्यौँ।
हजुर हजुर हजुर
अनि त्यसपछि ल टाइम लेस नगरौँ, एउटा सुटिङ यहीँबाट सुरु गरौँ भनेपछि त्यहाँ मसँग चाहिँ मेरो पैसा लुट दिएर पुष्टकारी खुवाएर बेहोस बनाएर पैसा लुटेर जान्छ नि होइन, मसँग पैसा हुन्न।
हो, बेहोस बनाएर।
अनि त्यसपछि त्यो साउजीलाई चाहिँ भात खाएपछि नि त्यो साउजीले पैसा छैन भने भाँडा माझ भन्ने सिन थियो नि, अनि भाँडा माझ भन्ने सिनमा चाहिँ नि मैले भाँडे चोरेर भाग्छु क्या।
सिन्छ हो।
अनि ल उसमा त्यो यही सिन गरौँ पहिले भने भात खाएको। अनि त्यसपछि त्यस भाँडा लिएर दौडिसकेपछि त्यो अलिक पर पुग्दाखेरि त गरेर झन्डै ढल्यो क्या म। अनि हाम्रो गौरीशङ्कर धुजु क्यामराम्यान हुनुहुन्थ्यो, हर्दै वान्स मोर वान्स मोर भनेर, वान्स मोर
मान्छे बेहोस होला जस्तो भइसक्यो सर होइन?
ए वान्स मोर
दाइ त्यसो भए तपाईँले अस्ति त्यो ट्रेनको सिनमा पनि मलाई इस भन्नुभएको थियो क्या
त्यति नै गाह्रै भएर होला सरलाई बिचरा।
उता भुटानको।
है। त्यस
त्यस्तै त्यस्तै इन्सिडेन्ट भयो सर।
अनि अस्ति त्यो भुटानको सुटिङमा पनि अमेरिकामा त्यस्तै भयो भन्नुभयो।
वान्स मोर भन्नु उहाँले।
मैले मनमा नै इङ्ग्लिस भन्नु भने।
सर दाइ तपाईँ त गफ सुन्नु मात्रै आएको जस्तो भयो यार। म तपाईँले पनि केही प्रश्नहरू सोध्छु म।
होइन, प्रोड्युसर।
हजुर।